हेलो गुड मर्निङ साथीहरू, हजुरलाई स्वागत छ फेरि पनि अर्को एउटा नयाँ भिडियोमा है। आज हामी चाहिँ ब्याडमिन्टन खेल्न जान लागेको होइन। अनि आज चाहिँ हाम्रो डे 11, हिजो पनि गइएन, अस्तिको दिन पनि गइएन, तपाईँको 2 दिन ग्याप भइसक्यो। आज गएर खेल्ने हो गेम। 2 दिनको ग्याप पछाडि गेम, 2 दिन पछाडि ग्याप पछाडि कस्तो हुन्छ होइन। मेरो पुन्टेलाई अस्ति मैले धुन्छु भनेको थिएँ, धुनु पनि पाइएन। कस्तो ग्यास भरिरहेछ त आज त बिहान बिहानै पेटमा के हो यार। झन्डै लड्यो साथीहरू, झन्डै गुल्टे यार अलिकति। आज चाहिँ निकै ढिलो ढिलो भइसक्यो साथीहरू। बज्यो लगभग 3 बजेर 55 मिनट भएछ, 3:55 बनेको त ढिलो हो नि त। साथीहरू 3:55 भइसक्यो। अब भाइले अघि नै फोन गरेको थियो, भाइहरूलाई गएर उठाउने भन्दा पनि उठिसकेको छ। गएर भेट्ने अनि त्यहाँदेखि दौडिने हो। तुफान लाग्छ कस्तै जाडो छ साथीहरू, चिसो यस्तो छ होइन, चिसोमा चिसो छ बाहिरको मौसम चाहिँ हेर्नु न यस्तो छ अँध्यारो। यो अँध्यारोमा त यहाँ कस्तो होला, बिहान राति 4 बजी, चारै नबजी होइन, पुरै अँध्यारो छ। अब साथीहरू माथि एकैचोटि हलमा भेटौँ ल, आजको गेम कस्तो हुन्छ यसो होइन। हामी चाहिँ गेम खेल्ने नै भन्दामा हामी चाहिँ एक्सर्साइज गर्नको लागि आएको वास्तवमा चाहिँ। अब हामी त्यस्तो पेसेवर प्लेयर पनि होइन, त्यस्तो खेलाडी पनि होइन होइन। हामी चाहिँ सिर्फ एक्सर्साइजको लागि क्या, एक्सर्साइज, शरीरको एक्सर्साइजको लागि, फिजिकल एक्सर्साइजको लागि। साथीहरू हाम्रो हल चाहिँ अझै धेरै टाढा भयो, यस्तो चिसोमा होइन, यस्तो जाडो छ। आच्छा छि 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 छि, यति जाडो छ साथीहरू। हिँडेको म 3:55मा, अझैसम्म हल आइपुगेको छुइनँ। अत्याधिक धेरै टाढा भयो साथीहरू। हाम्रो बुङदिङ बजारमै चाहिँ तपाईँको ब्याडमिन्टन हल भएको छ भने चाहिँ दामी हुन्थ्यो क्या। आमामा, जति माथि आयो त्यति धेरै जाडो हुँदो रहेछ। फेरि हात यस्तो छिरिरहेको छ नि, यस्तो धेरै छिरिरहेको छ। ओहो, यस्तो जाडो छ। जाडोमा त माथिबाट कतिको झन् जाडो हुन्छ, एकचोटि चेक गरेर साथीहरू। ओ अब यस्तो अप्ठ्यारो बाटो उकालो जानुपर्छ होइन। उकालोमा उकालो त झन्डै उडी गयो त हौ म त। सेमच हेर्नु त बाटो। ओ हाम्रो हल जाने बाटो वरिपरि पुरै अँध्यारोमा जङ्गलै जङ्गलको बाटोमा दौडिनुपर्छ के हो साथीहरू। भाइहरू चाहिँ आउँदैछ, दुईजना भाइहरू तल। यस्तो गर्नुपर्ने रहेछ नि त। अब चाहिँ फाइनली हाम्रो हल पुग्न आँट्यौँ। लगभग लगभग हल चाहिँ पुग्न आँट्यौँ है साथीहरू। अँध्यारोमा आम्मामा यो बाटो बनाउनु नि यार, कस्तो खाल्डा र खोल्यो। गुन्द्रुङ गुन्द्रुङ पुरै खाल्डा खुल्टी छ बाटो पनि। साथीहरू फाइनल्ली हाम्रो हल आइपुग्यो। आज अघि दाइ काकाहरू अघि आइपुगेको नि त। अब एकछिनमा भेटौँ ल साथीहरू। हामी चाहिँ हलमा आइपुग्यौँ कि हलमा केटाहरू के भन्छन् भन्छन् झनै मुखबाट निस्क्यो क्या मेरो। केटाहरू के भन्छन् भन्छन्। मेरो ब्याट रेडी भयो, ब्याट रेडी भयो। यो हातमा यो नलाइ हुँदैन, यो मैले लियो होला क्या। आज नलाएको यस्तो निन्द्रा लाग्यो, पुरै निन्द्रा लाग्यो यार, निन्द्रा लागिरहेछ त हौ। मेरो सुज पनि लगाएर रेडी भइसक्यो। थोत्रै सुजमा भित्रबाट ऊ नै रहेन रहेछ क्या। मेरो चाहिँ जुत्ताको के अरे त्यो के भन्छ भाइ, पाइली, पाइली, जुत्ताको पाइली प्लस सक्स पनि छैन। आज चाहिँ मैले सक्स पनि लगाएन।
भाइ, एकचोटि भन न अघिको फेरि। तिम्रो म मेन हाइलाइटमा राख्छु क्या तिमीलाई नि। मलाई दाइहरूसँग बोल्ने तिम्रो तरिका त्यही हो। फेरि एकचोटि बोल त। ओइ साथीहरू, अब ल सुरु।
के हो?
आउट।
के पो भयो यार?
यति सर्ट पनि हुन्छ नि।
1-4।
13-6। 14-6।
देखि मैले उठाउन सकिनँ। आज त के हो?
केटाहरूलाई हान्ने नि होइन।
15-20।
अहिले छोड्नु चाहिँ किन छोडेको? अहिले हाम्रो भाले भएको थियो, अहिले हामीले जित्थ्यौँ नि त, किन छोडेको? किन छोडेको तिमीले? किन त्यो बुढालाई लगाएको क्या?
नहिर्काउ न सामानमा यार।
फुटे फुट्छ।
ल ल ल।
ठिक छ होइन, हारो हारो दुईजना र एकजना पनि हार्ने।
यहाँ यो भाइलाई भन्नु, यहाँ देखाउनु, यहाँ देखाउनु। अरे यार, अलिक अलिक टाढोबाट यहाँबाट देखाउनु।
राजु, लास्टै मजा भयो होइन?
यो भाइलाई नि, यो भाइलाई, यो मुलाले भाले खेलिसकेको, हारेर अनि लास्टमा बुढोलाई छिराएको कि झेल गर्नुको लागि क्या भाइ। त्यो बाजी साजी तिरिँदैन है। लु ल्याऊ त। कति दिएर अरे खेल्नु त अहिले? अहिले खेलौँ न त। अनि यो खुल्ला भइसक्यो भने खेलौँ न त। ए लु, 10 दिएर खेल्छ अरे यार साथीहरू। ओ भाइ, भन्नु त, केही भन्नु छ? 10 दिएर खेल्छु भन्दा?
खेल्ने हो नि हामी त।
खेल्ने हो है भाइ।
10 दिएर आनन्दै भ्याउने रहेछ।
भ्याएको भ्यायो मुला। ल 10 दिन, लु हिँड, लु हिँड। उहाँहरूलाई निकालौँ, 10 दिएर खेलौँ। जति भन्दा त्यति खेलिदिने हो बाजे, 10 दिएर त।
कति?
10 दिएर खेल्छ अरे हामीसँग काका। भन्नु खोजेको के हो? ऊ र म, ऊ त पर यो टाइसन भाइ छ नि, सेफर्ड। सक्दैन मुला, 10 दिएर खेल्छ अरे क्या।
कति?
हौ, अहिले जितेको चाहिँ के हो? अहिले उसको 5 थियो, हाम्रो 21 भएको भनेपछि उसले 10 दिएर खेल्छ अरे क्या। ल भन्नु त अब तपाईँ। ल साथीहरू, लास्टै हेप्यो होइन, हेप्नुसम्म हेप्नुसम्म हेप्यो, यस्तो पसिना आयो र आज अझै धेरै पसिना आउनै पाएन क्या, पसिना आउनै पाएन क्या। ल साथीहरू, फेरि अर्को भोलि भेटौँला ल। यो।